कोपिला यो
कोपिला यो हामीले यसलाई अलिकति लच्काएर हेर्न मिल्छ?
मिल्छ, हल्का यहीँ छ, यहीँ पनि भेटिन्छ।
यहाँ नजिकै भएकोलाई लच्काउनु होला थोरै, यसलाई धेरै असर चाहिँ नगरोस् होइन। यो अब जति यो कति भने यसमा यो सबैमा अब
सबैमा फुल खेल्छ।
फुल खेल्छ।
अब यसलाई नि यो कमिलाहरू लाग्न दिनु भएन,
ए फुल खेले चाहिँ कमेरा लाग्नु दिनु भएन।
लाग्न दिनु हुँदैन।
यो पोथी बोट यसलाई भाले बोट चाहिँदो रहेछ।
सबै पोथी नै मेल फिमेल यसैमा हुँदो रहेछ, यसैमा यसैमा छ।
यसैमा मेल फिमेल यी छ। अहिलेको झापाको जल्दो बल्दो काजु कृषक।
अहिले चाहिँ अब झापाकै भनौँ न, झापा
तपाईँको चाहिँ त काजु कसै छैन पनि होला नि रोपेको होइन?
यताउति छैन,
यता आउँदै होइन, झापा पनि छैन नि, छ।
छ छ छ यता यता कता कता यो माथि बाउन्ड नै कहाँ पनि
अरू कसैले गर्नुभएको छ? जे होस् सबैलाई सुरुवात तपाईँले गर्नुभएको छ।
सुरुवात, तर यति धेरै बिरुवा लगाएर चाहिँ रोपेको रहेन रहेछ।
तपाईँले अहिले यो छ नि जस्तो हाम्रो पछाडितिर होइन, हाम्रो पछाडि हुँदै ऊ तलसम्म चाहिँ काजु बगानै देखिरहेको छु मैले होइन।
हजुर, काजु बगान हो
यो लगाउनु भएको चाहिँ एक्ज्याक्ट कति समय भयो दाजु?
यो, ठ्याक्कै 4 वर्ष हो, 4 वर्ष हो।
4 वर्ष भयो है। यसमा
मैले विदेश छोडेर आएको ठ्याक्क पासपोर्ट हेरेर पनि थाहा पाइहाल्छु कति वर्ष हो भन्ने कुरो।
विदेश छोडेर आउने बित्तिकै लगाउनु भएको कति दिन कति समय पछाडि?
म भनेको कुन महिना हो नि, अङ्ग्रेजी महिना सेप्टेम्बरमा आएको म
ए तपाईँ विदेशबाट सेप्टेम्बरमा आउनुभयो, आएपछि तुरुन्तै कति दिन पछाडि?
आएको। तुरुन्तै यो त सेप्टेम्बरमा आएँ, मैले त पुसी माघमा किनेर रोपेको, यो रोपिहालेको।
ए रोपिहाल्नुभयो, नोभेम्बरमा रोपिहाल्नु भयो होइन? पुरै तपाईँलाई चाहिँ उहीँबाट हुटुटी आएको थियो कि हो म काजु नै रोप्छु नेपाल गएर भनेर?
होइन, मलाई यस्तो छ क्या, एउटा मेरो केरलाको साथी थियो क्या, अनि होइन हौ तेरो त्यो त काजु हुन्छ, मलाई पनि यसो दुईजना ल्याइदिएन हौ, आउँदाखेरि छुट्टी भएर आउँदाखेरि त्यो काँचो धान ल्याइदिएन, म ठिक्क छुट्टी जाने बेला हुन्छ म लिएर चाहिँ उमार्छु भनेर भनेको थिएँ।
हजुर हजुर
अनि अब हुन्छ त भनेको थियो उसले। अब ऊ अब अर्को साइडमा उसलाई पठायो, उता अर्कोतिर गयो, मलाई अर्को साइडमा पठायो, म अर्कोतिर लागेँ।
हजुर। ए
अब पछि उसँग भेट भयो भने 5 वर्ष पछाडि, ल 5 वर्ष पछाडि छुट्टी काट्दै आउँदै आउँदै गर्दाखेरि 5 वर्ष पछाडि उसँग भेट भयो।
5 वर्ष पछाडि।
किनभने साइडको साइडै काम सकिन्छ, उता उतै छुट्टी हुन्छ, उतै उतै घर गयो, उतैबाट आयो फेरि, अनि कुन साइडमा जाने भन्छ त्यो एयरपोर्टबाट अनि उतै छुट्याएर पठाइदिन्छ।
हजुर हजुर।
त्यस्तो
ए जस तपाईँको केरलाको साथीबाटै तपाईँले प्रेरणा पाउनुभयो भनौँ न सुरुमा, किनभने काजूको प्रसङ्ग त त्यही छ।
त्यही चलेको कोपिला यो
कोपिला यो हामीले यसलाई अलिकति लच्काएर हेर्न मिल्छ?
मिल्छ, हल्का यहीँ छ, यहीँ पनि भेटिन्छ।
यहाँ नजिकै भएकोलाई लच्काउनु होला थोरै, यसलाई धेरै असर चाहिँ नगरोस् होइन।
ल
यो अब जति यो कति भने यसमा यो सबैमा अब
सबैमा फुल खेल्छ।
फुल खेल्छ।
अब यसलाई नि यो कमिलाहरू लाग्न दिनु भएन,
ए फुल खेले चाहिँ कमेरा लाग्नु दिनु भएन।
लाग्न दिनु हुँदैन।
यो पोथी बोट यसलाई भाले बोट चाहिँदो रहेछ।
सबै पोथी नै मेल फिमेल यसैमा हुँदो रहेछ, यसैमा यसैमा छ।
यसैमा मेल फिमेल यी छ भनेपछि यसलाई जस्तो अन्य त त्यो किवीहरू रोप्दा चाहिँ मेल पनि रोप्नु पर्थ्यो।
अब होइन जस्तो मान्यो मैले पोहोर अब अलिअलि पातो पातो फर्केर वास्ता गरिनँ, एउटा ऊ त्यो दानो खसेर उम्रिया छ, ऊ यहाँ उहाँ पर ऊ त्यो ठुलो कोफेरमा आफै उम्रेको।
ए उयो ए ऊ त्यो पर त्यो फेदामा आफै उम्रेको थियो।
अनि मेल फिमेल त अब यसैमा, अनि एउटा दुई चारवटा मैले उमारेको थिएँ पनि पोहोरको।
हजुर
एउटा यो चरीकोटतिरको एकजना भाइको साथी आएको थियो, होइन दाजु म त एउटा बिरुवा लगाएर रोप्नु पर्यो हौ भने, ल ल यहाँ त भाइ भनेर पठाइदिएँ।
रोप्नु होइन।
रोप्नु,
तपाईँ भनेपछि नि जस्तो तपाईँको एउटा कुरा यता आउनुहोस् न, तपाईँको एउटा कुरा जस्तो तपाईँले भन्नुभयो नि यसरी चाहिँ नि झरेकै फलबाट होइन उम्रियो भनेपछि हाम्रो माटो पनि त तपाईँको अन्यत्रभन्दा कम त रहेन रहेछ नि त होइन।
त्यो आफै उम्रेको त्यो छैन छैन, यो ठाउँै यो माटो अहिले मलिलो भएछ यहाँ
4 वर्षको बोट, अब यो बोट हेर्दाखेरि पनि निकै फस्टाएकै देखिन्छ होइन।
छ,
यसो मलजल चाहिँ कतिको गर्दै हुनुहुन्छ?
त्यत्तिकै मलिलो छ, यता म हाल्ने आवश्यक देख्दिनँ म त।
अहिले केही हाल्नु भएको छैन?
केही छैन। अब मेरो उहाँ घरदेखिको सबै त्यो गाईको पिसाब, कुखुराको सुली पानी सबै बर्खा बगेर आउने यतै हो, यतै आउँछ।
ए यहीँ आउँछ आफै भनेपछि तपाईँलाई त बडो मजा भएछ
अनि
मलमा। अनि मल हाल्नु भएको छैन अहिलेसम्म, आफै हुँदैछ होइन।
छैन आफै पानी बेला बेला अब ठिक्क बेला भएछ, अब लगाउँछु।
पानी चाहिँ लगाउँदै हुनुहुन्छ? कति दिन जस्तो, कति दिन कति महिना
होइन यो सुक्खायाममा हेरी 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 अब यहाँ यसलाई अब अहिले बेला भइरहेछ यसलाई पानी लगाउने।
हेरी हेरी? ए बेला भएको छ है।
अहिले सट्ट पानी लगाइसक्यो, पानी लगाइसकेपछि खुट्टा नभाँसिने भएपछि अनि सट्ट अनि झारमारा दबाई सर हानिदिने फेरि।
ए यो गोड्न अलिकति समस्या भएको कारणले झार मार्न नै हाल्ने।
होइन होइन यहाँको यो हटाएको जन लगाएर यो सबै कटाएको।
ए हटाउनु भएको। हजुर, ए सबै कटाउनु भयो।
हटाएको।
ए जो हामी तपाईँको बगान हेर्दै हेर्दै कुरा गरौँ ल। यस्तो कुनै कुनै बोट चाहिँ मऱ्यो क्या हो नि?
कुनै कुनै यो झार जङ्गलले गर्दाखेरि मऱ्यो।
हजुर।
कुनै कुनै हावा हुन्डरीले लर्काएर उठाउनु नहुने रहेछ फेरि यो।
हजुर ए लड्यो भने छोडिदिनु पर्यो। मऱ्यो गयो।
नउठाए हुने रहेछ।
जस्तो अब यो बोट लत्र्यो नि, यसलाई यतिकै छोडिदिने।
यसलाई नउठाउनु।
ए अहिले चाहिँ कति बोट छ दाजु काजु?
अहिले हामीसँग 35 बोट छन्।
कति बचेको छ? 35 बोट चाहिँ बचेको छ अहिले है।
बचेको छ
ए यतापट्टि त यो जस्तो यो दुई तिनवटा त झन् ठुल्ठुलो भएछ नि त अहिले त।
ठुल्ठुलो छ नि यहाँ त झन्।
ओहो, यो पनि सँगै रोप्नु भएको होइन त?
सँगै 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 सँगै।
ए ल अब यो
यहाँनिरको चाहिँ यो लर्केको थियो कि।
हजुर।
यो लर्केकोले अनि यो किलो गाडेर चाहिँ सोझ्याएर बाँधिदिएको, मऱ्यो, काम दिएन।
मऱ्यो, काम दिएन,
अब यो लर्केछ, त्यो छोडिदिएछ।
ए यसलाई यतिकै छोडिदिने, अब यसलाई केही नगर्ने।
नगर्ने।
है यसपालि यसो तपाईँले अब आएर हेर्नुहुन्छ नि त बोटमा, कस्तो आशा कस्तो लाग्दैछ?
हेरिन्छ। होइन, आशा त हुन्छ हौ।
यसपालि फल्छ?
नफल्ने त कुरै छैन।
कति जति फल्ला दाजु?
अब अहिले चाहिँ यति उति भन्नु चाहिँ मिल्दैन है।
अनुमान चाहिँ?
अनुमान अब भन्नु सकिँदैन हौ।
पोहोर कति थियो?
पोहोर खास थिएन। पोहोर मैले हुन त सङ्कलन गरेको थिएँ नि त, 400-500 बिरुवा आउँथ्यो होला। तर मैले वास्ता गरिनँ।
हजुर।
अनि वास्ता नगरेपछि त्यति फट्टाफुट्टा फट्टाफुट्टा होला, त्यो आएर त्यति पनि निहालेर हेरिनँ।
कि यस्तो भएको हो?
अनि
कस्तो भने अब तपाईँलाई बोलाउन यही हो न एकछिन यता आउनु, यता आउनु।
ल भन्नु।
कस्तो भने अब केरलाको साथीसँग भयो काजु रोप्ने कुरा होइन, आउनुभयो तुरुन्त रोप्नुभयो, त्यस पछाडि गाडी हाल्ने होला कि नहोला भन्ने पनि भयो होला केही समय त पक्कै पनि।
होइन, मैले त होइन, यो त अब लगाउने हो, आखिरी खेत छँदैछ, रोप्ने हो, फल्यो भने ठिकै छ, नफले दाउरा।
त्यो भनेर रोप्नु भएको, तर फलिदियो।
फल्छ।
व्यावसायिक नै हुनुभयो अब चाहिँ।
अब व्यावसायिक, अब यसबाट अझै राम्रो फल दियो भने म अझै बढाउँछु, विस्तार बढाउँछु म।
ए विस्तार गर्नुहुने अझै? ए विस्तार गर्ने सोच छ
म लगभग लगभग 100 बोट पुऱ्याइदिन्छु।
अब?
खेत छँदैछ के त नि।
यो जस्तो अब फुल जस्तो कोपिला बस्न थालेछ नि यो होइन, यसमा के छ? यसमा चाहिँ औषधिहरू प्रयोग गर्नुपर्ने रहेछ कि रहेनछ कि त्यो चाहिँ केही
अहिले होइन, कमिलाहरू किराहरू लाग्यो भने पर्छ, नभए पर्दैन। जस्तो यो बोट भयो नि, अब जस्तो तपाईँको यो फेदामा कमिलाहरू कुद्न थाल्यो भने यो अब कमिला कुद्दैछ नि, अब यसलाई मैले विष पनि हान्नुपर्छ।
औषधि के? हजुर हजुर। ए ए ए
यो विष हानेपछि अनि अथवा त्यो पनि भएन भने अनि विभिन्न यो कमिला नियन्त्रण गर्ने चिजहरू प्रयोग गर्ने हो।
ए हजुर। ए नत्र चाहिँ भोलि भोलि बोट मर्ला कि भन्ने फेरि।
फुल होइन, बोट मर्ला होइन, तपाईँको चिचिलो लाग्न दिँदैन कमिला लागेर।
ए सबै खाइदिन्छ। यो कति फुट गाड्नु भएको थियो? कति फुटको खाल्डो खन्नु भएको थियो?
यो हामीहरूले त्यति खास थियो त बिरुवा अनुसारको त्यस्तै एक हात जति होला हौ।
एक हात जति खन्नुभयो।
एक हात जति
अनि त्यो सुरुमा रोप्दा चाहिँ मल लाउनु भयो कि लाउनु भएन?
त्यसमा लगाइयो।
लाउनु भएको थियो?
गोबर, त्यो गोबर मल, कम्पोस्ट मल र अनि बालुवा अनि माटो मिक्स गरेर मोलेर रोप्यो।
ए मलले रोप्नुभयो।
मोलेर रोप्यो।
ए त्यस पछाडि आशा निकै लाग्यो,
अहिले अब त तपाईँको यहाँ यो तलतिर एउटा कलम यहाँ पोहोर रोपेको, यसपालि फुलिरहेछ फेरि यो।
फुलिसक्यो।
उयो
अलिकति हामी यो काजुकै थोरै सकिहालौँ ल।
ल
के छ भने जस्तो अब यो काजु फल्छ, प्रशोधन गर्ने तरिका चाहिँ यता अलिक यता फर्किदिनु ल।
फल्छ। होइन, प्रशोधन गर्ने तरिका अब हामीसँग भनेको कुरो घरेलु तरिकाले गर्नुपर्छ। किन अब हामीलाई यसको प्रशोधन गर्ने मेसिन किन्नु पऱ्यो भने चाहिँ महँगो पर्छ।
कसरी? हजुर,
अनि हामीले भनेको या भुटेर हुन्छ या उसिनेर हुन्छ।
कसरी हुन्छ? बोक्रा छुटाएर काजु निकाल्नु पर्यो।
निकाल्ने पर्छ, त्यही
अनि त्यो राम्रो अथवा पाकेन भने चाहिँ त्यो अलि त्यसले चाहिँ असर पनि गर्छ अरे भन्ने कुरा पनि छ होइन?
हो। होइन, यो यस्तो हुन्छ क्या, तपाईँको बदाम जस्तै हो यो। बदाम जस्तै बाहिर हड्डी हुन्छ, भित्र गुदी हुन्छ, अनि त्यो बदाम भुटेपछि भित्र त पाकिहाल्छ।
हजुर।
यो पनि त्यसरी नै पाक्छ।
अनि यसमा त अर्को फाइदा पनि रहेछ नि त, त्यो तपाईँको यत्रो डल्लो हुन्छ नि, हो त्यसको चाहिँ वाइन रक्सी बनायो भने त भयङ्कर बिक्छ अरे, राम्रो पनि हुन्छ भन्छन्,
छ त। माथिको स्याउ जस्तो आकारको। रक्सी बन्छ। राम्रो हुन्छ, महँगो दाममा बिक्छ अरे। अब आफूले रक्सी बनाउनु जाने छैन।
त्यो पनि बिस्तारै सिक्नुपर्छ।
त्यो पनि सिक्नु पर्छ।
यो पनि त तपाईँले सोचेर गरेको काम होइन।
होइन होइन, मैले होइन, मैले आएर यहाँ काजु नै रोप्छु भन्ने चाहिँ थिएन।
त्यो चाहिँ थिएन है?
थिएन। मेरो सोच भनेको लोकल कुखुरा पाल्ने अनि केरा खेती गर्ने, अलिअलि यसो धान खेती गर्ने भने आरामले बस्ने।
तपाईँ त निकै वर्ष विदेश पनि बस्नुभयो नि त।
बस्यो नि हौ, 2 वर्षलाई भनेर गएको, 17.5 वर्ष भएछ।
उमेरै झन्डै उतै गयो।
सबै उतै गयो नि। माओवादीको द्वन्द्वकाल थियो त्यतिखेर, नेपालमा केही थिएन। अब यतै मान्छे मरेको, उतै मान्छे मरेको, यसो विचार गरेको, अब भिसा पनि लागेको, मेरो पालो चल्दी।
बा आफ्नै नामको समाचार पनि आउला कि भन्ने डर।
अनि अब होइन, गएर बस्यो बस्यो, अब चाहिँ नेपालमा के होला कि भनौँ छैन।
फेरि लथालिङ्ग भन्छ।
फेरि के होला कि भनौँ छैन, के होला कि भनौँ छैन, छैन, छैन। लास्टमा चाहिँ अब यो कोरोनाको कहर आयो नि त। अनि अब मैसँग मेरै रुममा भएको एउटा साथी, यो बुटवलको एउटा चौधरी भाइ थियो।
हजुर।
त्यसलाई कोरोना लागेको रहेछ।
ए ए।
अनि त्यो चाहिँ मुनि बस्थ्यो, उसको सँगै खाना पकाएर खाने भाइ चाहिँ माथि बस्थ्यो। अनि म चाहिँ त्यसको ठ्याक्कै यतापट्टि थिएँ त्यही कोठामा, अर्को भाइ यतापट्टि थियो।
हजुर।
अरू तिनजनालाई, हामी तिनजनालाई केही नभएको, उसलाई मात्रै कोरोना पक्रेको।
हजुर। ए ए।
अनि त्यहाँ उसले साह्रै दुःख मनाउ गरेको, भन दाइ हो, अब म त यतै मर्छु होला हौ भन्यो क्या। अनि यो उसले पनि वास्ता गर्दैन क्याम्पसले।
कम्पनीले?
अनि मलाई पनि जब चलो गएँ, त्यसलाई भने मैले के भने उसलाई, हिन्दी बोल्ने त हिन्दी बिहारको थियो। देख भाइ, ये मेरा आदमी है, खास आदमी है, अगर ये आदमी ऊपर नीचे हो गया ना तुमको जेल डालेंगे। त्यसै भनिदिएँ। त्यसो भनेको 4 घन्टाभित्र त हस्पिटल पठाइहाल्यो।
अलिकति थर्काउनु भएन पहिले।
होइन, म अलिक पुरानो हो नि त त्यहाँको नेपाली।
तपाईँ त्यही कम्पनीमा?
त्यो कम्पनीमा गएको पहिलो नेपाली नै मै थिएँ।
ए, त्यो हुँदाखेरि तपाईँलाई मान्यो?
होइन, त्यो चाहिँ अन्तबाट आएको त्यो हो कि अर्को कम्पनीबाट आएको त्यो मान्छे भर्खर भर्खर आएको थियो। अनि अब उनीहरूको आफ्नो आफ्नो मेजोरिटी भएर त्यो बिहारी बिहारी भएर चाहिँ त्यसले त्यसलाई क्याम्पस बनाइदिएको थियो।
ए ए ए।
म फेरि क्वेसन नडराउने, सिधै जोसुकै होस्, इन्जिनियर छ जोसुकै होस्, मैले नचाहिँदो कुरो चाहिँ म गरेर नहिँड्ने, पेल्न खोजे चाहिँ म नटेर्ने कुरो चाहिँ त्यो। त्यसो भनेको 14 दिन उहाँ के अरे ताइफ हस्पिटलमा राखेर त्यो केटो ठिक भएर आयो।
भनेपछि
बेला बेला मलाई फोन गर्थ्यो, के अरे मेसेन्जरमा, इमोमा पनि गर्थ्यो। अनि के छ अब घर जाने र होइन, अब अलिक 2-4 दिन चाहिँ अब गर्नुपर्छ होला दाजु भन्छ अहिले।
अहिले चाहिँ अनि जस्तो तपाईँको त्यहाँको स्वभावले यहाँ पनि काम लाग्यो, काजु रोप्छु भनेर हिँडेपछि?
अहिले होइन, यो चाहिँ के भने नि, यो अपर्च्युनिटी भन्छ नि, नसोचेको कुरो हुनु क्या।
हजुर। अकस्मात भइदियो।
काजु नै रोप्छु भनेर चाहिँ अब आएको चाहिँ होइन।
हजुर।
तर यहाँ यसो घुम्दै फिर्दै गर्दाखेरि त्यो बिरुवा बेची हिँड्ने व्यक्ति भेटियो।
ए हजुर।
अनि त्यो व्यक्ति भेटेपछि अब ल त अब होइन के के को पाइन्छ भन्दा यो ओखरको पनि बिरुवा दिएको थियो।
ओखरको?
तर ओखर चाहिँ अब खै एउटा थियो, एउटा यहाँ गाउँघरका यो घाँस काट्नेहरूले नि
हजुर।
काट्दैछन् बोटै, एउटा बुटो थियो काट्दैछन्।
हजुर।
अनि अब के अब त्यो 200-250 रुपियाँ किनेको ओखर के झगडा गर्न, चुप्पै लागिसक्यो।
त्यही भएर छोडिदिनु भयो। अहिले तपाईँसँग काजुको अलावा यहाँ अरू के के छ दाजु?
काजुको अलावा हामीसँग यो सरिफा हो, यो सरिफा हो।
यो सरिफा। ए, सरिफाको बोट यो। कति बोट छ?
यो सरिफा हो। यो गर्नै पर्छ हौ, हामीसँग त कति छ कति छ गर्नै पर्छ। दाइले ल्याउँदै रोप्दै गर्नुहुन्छ।
ए, यो सरिफा।
सरिफा, यो सरिफा यहाँ 3 बोट यहाँ देखिरहेछ।
हजुर।
यो तपाईँको के भन्छ तपाईँको, यो पनि सरिफा हो।
हजुर।
यो बेल हो, यो बेल हो, त्यो बेल हो, ऊ त्यो फेरि तपाईँको फडिर।
यो बेल। हजुर।
अनि यो भनेको कलम यहाँ पोहोर रोपेको है, यो कलम यहाँ फुलिसक्यो।
ए, पोहोर रोप्नु भएको, अहिले फुलिसक्यो।
यो आम्रपाली भन्ने कलम, आम्रपाली भन्ने
ए, आम्रपाली जातको आँप हो यो? ए, भनेपछि यो पोहोर रोपेको अहिले फल्न थाल्यो।
फुलिसक्यो। यो चाहिँ कस्तो थियो भने दाइले बिरुवा ल्याउँदाखेरि पहिले नै त्यहीँ फुलेको यो यस्तो सिक्रो थियो क्या पहिले।
ए हजुर।
त्यसमा सिक्रो थियो यस्तो फुल झरेको। अनि मलाई यसो विचार गरेँ यो छिटै फल्छ जस्तो लागेको थियो। एउटा थुङ्गो चाहिँ यसपालि फुलिसकेको छ, अरू पनि फुल्छ जस्तो छ।
ए, अनि यता यो यतापट्टि दाजु के के हुन्?
यो चाहिँ हाम्रो तेजपत्ता हुन्,
यो तेजपत्ता।
तेजपत्ता हुन्।
हजुर। कति बोट जति लाउनु भएको छ?
तेजपत्ता पनि होला 15-20 बोट होला नि।
15-20 फुट।
यो तेजपत्ता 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 तेजपत्ता, यो पनि तेजपत्ता हो, यो सबै तेजपत्ता हुन्,
ए अनि जस्तो तपाईँ यी सबै तेजपत्ता।
यो सबै तेजपत्ता हुन्, तेजपत्ता।
उता तल्लो बेल्टमा के छ तपाईँको?
तल्लोबाट हामीले कलम यहाँ र कटर लगाएको छौँ,
तल्लो बेल्टमा चाहिँ कलमी आँप र कटहर।
कटर।
कटहर चाहिँ कुन जातको दाजु?
यो हाम्रो यहीँ लोकल हो, स्थानीय स्थानीय आफैले बिरुवा उत्पादन गरेर।
स्थानीय कटहर नै आउनुभएको? हजुर।
यो सुन्तला नि यो कागती हो, यो हाम्रो लोकल कागती हो, लोकल कागती हो।
ए यो लोकल कागती नै हो यो पनि? ए यो हामी यता आँपमै छौँ, यतापट्टि आँपै हो यो?
यो आँप, यो अलिक पछि लगाएको आँप हो, यो सबै आँप।
ए अलि पछाडिका हुन्। ए अहिले त तपाईँको जस्तो पहिले हामीले यहाँ भिजिट गर्दा त केही देखिँदैन थियो जङ्गलले, होइन?
केही देखिन्छ यो सब अहिले सबै यो मान्छे लगाएर यसलाई पुरा यो खरपात काटेर
अन्त निकै राम्रो बनाउनु भएछ नि त।
यो अब यो सबै कलम, यो तपाईँको यो सबै कलम यहाँ पनि हेरौँ, कलम यहाँ।
ए यो सबै कलमी। आँप चाहिँ कति झ्याङ छ अहिले दाजु?
आँप त होला हौ तपाईँको 70-80 होला हौ।
70-80 झ्याङ।
हजुर
भनेपछि त तपाईँले यतापट्टि उँभो मास्लो साइडमा काजुको बगान, काजु घारी, यता आँप, कटहर सबै अरू चाहिँ यहाँ लगभग कति जातको भनेको नि?
हजुर हजुर कटहर। हामीसँग भने आँप चाहिँ एउटा आम्रपाली भन्ने छ, अनि मालदा छ बढी,
हजुर। ए आम्रपाली र मालदा बढी आँप छ।
अनि कलकतिया कम्ती कम्ती छ।
तपाईँले जम्मा कति थरीको वनस्पति रोप्नु भएको छ यो तपाईँको बारीमा?
यो खोइ हौ त्यो पनि मैले क्यालकुलेसन गरेको छुइनँ, उयो रोप्दै छोड्दै गरेको छु।
हजुर। ए रोप्दै छोड्दै हुनुहुन्छ?
गर्नै पर्यो। यो आँप रोपेँ, कटहर रोपेँ, के एभोकाडो रोपेँ भन्न थाल्यो, अनि अब त्यो सबै कुरो हिसाब गर्नुपर्छ।
हजुर।
अब त्यो आवश्यक पर्दा चाहिँ हामी त्यसलाई केयर गर्दो रहेछौँ, आवश्यक नपर्दा अब यो काजु कहिले फुल्छ भनेको मलाई थाहै थिएन, कुन महिना फुल्छ भने म फुल्न त फुलो देखेँ, तर मैले त्यसलाई उ गरिनँ क्या, दिमागमा राखिनँ।
कुन महिना फुल?
फुलो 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 फलो पनि, तर कुन महिना फुल अब आवश्यक परेको त आफूले अब त्यसलाई केयर गरिँदो रहेछ नि त,
फुल्न त फुल। दर्शकवृन्द, एउटा कुरा तपाईँले सुन्नुभयो नि, भन्न खोजेको कुरा के हो भने जस्तो उहाँले काजु खेती सम्बन्धी कुनै पनि अनुभव नगरिकन अथवा कुनै पनि शिक्षा नलिकन काजु खेती सुरु गर्नुहुँदा उहाँको अनुभव अन्तर्गत कहिले काजु फुल्यो त्यो पनि थाहा छैन, रोप्ने तरिका पनि थाहा छैन, फलो कहिले त्यो पनि थाहा छैन, तर फल्न चाहिँ फलो भन्ने खोजेको हो। त्यस्तो हाम्रो यो नेपालको माटो, हाम्रो देशको माटो कति उर्वरा शक्ति छ भन्ने कुरा त प्रमाणितै भयो।
होइन हुँदो रहेछ यहाँ।
तर तपाईँले के चाहिँ गर्नुहोस् भने जस्तो कुनै पनि खेती प्रणाली अपनाउनुहुन्छ भने यसरी हरेक खेती तपाईँले अपनाउने विषयमा चाहिँ के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सकेसम्म विज्ञहरू, जस्तो तपाईँ विज्ञ भन्नाले चाहिँ एउटा कुनै पनि ओहदामा बसेको विज्ञसँग जानु पर्दैन, व्यवहारिक रूपले पनि कतिपयजनाले, कतिपय धेरै मानिसहरूले चाहिँ ज्ञान प्राप्त गर्नुभएको छ, धेरै विज्ञ हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। राजु, अब यो आँप चाहिँ के अरे कटहर चाहिँ कति छ तपाईँसँग?
हामीसँग त्यो पनि गर्नै पर्छ।
उतापट्टि छ कटहर चाहिँ पल्लोपट्टि?
ओहो यहाँ यसो छ, यो लाइनै यस्तो छ, यो यस्तो लाइन छ कटहर।
ए यो लाइनै कटहरको आयो। ए यो जमिन चाहिँ कति हो तपाईँहरूको यहाँ लगभग?
कुन यो बिरुवा लगाएको ठाउँ ए सबै गरेर जब टोटल हाम्रो 3 बिघा 3.25 बिघा छ।
होइन, बिरुवा यता माथि सबै गर्दाखेरि भनेपछि अबको 5-7 वर्ष पछाडि चाहिँ सबै बगान मात्रै देख्न पाइन्छ क्या यो त?
अब हेरौँ समयले के माग्छ, कथाले के माग्छ।
भनेपछि काजु बगान चाहिँ ठुलै हुने भयो अब,
होइन बिरुवा मागो, कथाले बिरुवा मागो भने बिरुवा बिरुवा हुन्छ।
बिरुवै हुन्छ।
आखिर हामीले जता भए पनि प्रफिट हुनु हो, प्रफिट चाहिएको नि त हामीलाई।
अब तपाईँसँग हामीले जुन कुराकानी गरिरहेको छौँ नि, जस्तो अब यो सबै कुराको चाहिँ अब कसरी के गर्ने भन्ने कुरा त अहिले व्याख्या गर्नै सकिन्न, धेरै लामो भिडियो पनि बन्न सक्छ होइन।
हजुर सकिँदैन, लामो हुन्छ।
तर के छ भने जस्तो हामीले विशेष चाहिँ तपाईँको आज काजुलाई नै फोकस गरेका थियौँ होइन। अब के छ जस्तो अब यो तपाईँसँग गरिएको कुराकानी सामाजिक सञ्जालमा हामीले राखिसके पश्चात होइन, कतिपय मानिसहरूले अथवा कतिपय कृषकहरूले, साथीभाइहरूले त उहाँहरूको मनमा पक्कै पनि जिज्ञासा जाग्न सक्छ होइन।
भन्छन् हुन्छ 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 होइन। उहाँले त्यो कुरामा चाहिँ अब त्यो तपाईँहरूले सामाजिक सञ्जालमा राखेपछि आफ्नो मन लागेको कुरा आफूले जानेको बुझेको थाहा भएको कमेन्ट गर्न सकिन्छ।
हजुर, तपाईँको नम्बर भनिदिनुहोस् न यहीँबाट।
मेरो नम्बर 98 177 54007।
हजुर हजुर, 54007। यदि कसैले तपाईँसँग बिरुवा चाहनुभयो भने पनि अब आउने समयदेखि चाहिँ उपलब्ध हुन्छ।
समय हामीसँग भदौ असोजतिर निस्किन्छ बिरुवा निस्किँदा।
भदौ असोजतिर चाहिँ अब आउने भदौ असोजमा चाहिँ बिरुवा पाउनु पनि हुन्छ है।
भदौ असोजमा चाहिँ हुन्छ, त्यतिखेर हुन्छ।
हुन्छ, अब के छ तपाईँले अरू केही भन्नु छ हाम्रो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अब दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूसँग कुनै सबै कुरोको म विज्ञ त होइन, होइन, तपाईँले पनि केही कुरा जान्नुभएको होला, केही कुरो बुझ्नुभएको होला होइन।
हजुर
अथवा त्यस्तो केही छ भने तपाईँले यो हाम्रो सञ्जाल मार्फत तपाईँले कमेन्ट गरेर सुझाव दिनुहोला।
दर्शकवृन्द, हामीले निर्माण गरेको कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँलाई हामीले निर्माण गरेको कार्यक्रम मन पर्यो भने कृपया तपाईँहरूको मायाले नै हामीलाई अन्य काम गर्ने पनि हौसला मिल्छ र आगामी दिनमा यस्तै प्रकारका कार्यक्रम गर्ने बनाउने जोस जाँगर पनि चल्छ। हाम्रो उद्देश्य यो मात्रै होइन कि यो भिडियो बनाउने पैसा कमाउने भन्ने मात्रै होइन। अभियसली काम गरेपछि केही बेनिफिट हुन्छ, नाफा हुन्छ, त्यो पक्कै पनि हो, सबैलाई थाहा भएको कुरा हो। तर के छ भने म अझै पनि हजुरहरूलाई आग्रह गर्न के चाहन्छु भने तपाईँहरूले हामीले राखेको भिडियो हेरेर यही खेती गर्छु भन्ने चाहिँ होइन है, गर्नुपर्छ भन्ने पनि होइन। तर के चाहिँ हो भने खेती प्रणाली सम्बन्धी केही कुरा तपाईँहरूलाई चाहिँ हामीले बनाएको भिडियोले अझ केही कुरा जानकारी हुनको लागि थप हुन्छ कि भन्ने उद्देश्यले हामी भिडियो निर्माण गर्ने गर्छौँ। कृपया यसलाई अन्यथा नलिनुहोला र तपाईँलाई मन पर्यो भने कृपया यो भिडियोलाई लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है भन्दै आजको यो एपिसोड बिदा चाहन्छु। नमस्ते, फेरि भेटौँला।
नमस्ते।